होइन, के भयो व्यवस्थालाई आज पुरा कुखुरालाई नुन खाएको जत्तिकै झोक्राएर बसेको जस्तो केटा।
के हुनु नि दाइ, हेर्नु न, जेनजी आन्दोलनमा सामेल भएको भनेर त युनिकलाई त पुलिसले पक्रेछ नि।
ला हो र, अनि के भन्छ यो?
हो नि दाइ, मेरो साथी अर्पणलाई त झन् पुलिसले आन्दोलनमा हिँडेको भन्दै घरमै खोज्दै आएको थियो अरे यार।
के गर्छ त हो केटा, अब ऊ बेला तिमीहरू आन्दोलन गर्दाखेरि एकजुट भयो, अब अहिले झोलेहरू चम्किन थालिसक्यो, च्याउ पलाएको जतिकै उम्रिन थालिसक्यो, अब तिमीहरू अहिले एकजुट छैनौ, एक एकजना गर्दै पक्रेर लान्छ, त्यही हो।
दाइ अब के गर्नु त हौ?
हेर भाइ, अब हिजोसम्म तिमीहरू जेनजी आउनुभन्दा अगाडि चाहिँ नेताको झोले भएर हिँड्यौ, अब तिमीहरूले गर्दा नेताहरू माथि पुग्यो, भ्रष्टाचार गर्नु थाल्यो, लुट्नु थाल्यो, अब अहिले तिमीहरूलाई पक्रेर लगेको छ, सायद छोड्दैन होला।
अनि दाइ, त्यो आन्दोलनमा हामी मात्रै थियो र? त्यही नेता र झोलेहरूको शाखा सन्तान पनि त थियो नि।
त्यसो भए त्यो नेताहरूको छोराछोरीको पनि फोटो भिडियो पोस्ट गरिदिनु पर्छ होला दाजु।
उनीहरू त कहाँ पक्राउ पर्छ र, उनीहरू त नक्कली जेनजीहरू हुन्।
तर केटा हो, हाम्रो उद्देश्य के गलत थियो र? त्यही नेताकै छौराहरूले गर्दा त यस्तो भएको नि, कि कसो दाजु?
हेर भाइ हो, अब तिमीहरू सबैलाई पक्रेर फेरि एकचोटि भ्रष्टाचार गर्न खोजिरहेको छ तिनीहरूले। बरु त्यसको विकल्प भनेको सबै जेनजीहरू फेरि एकचोटि युनिटी भएर एकजुट भएर लाग्यो भने हो, नत्र भने फेरि तिमीहरूलाई पक्रेर फेरि भ्रष्टाचार गर्न सुरु गर्छ।
दाइको कुरा पनि ठिकै हो। अब हामी हाम्रो साथीहरूलाई पक्राउ गरेको यसरी टुल्लु टुल्लु हेरेर बस्नु हुँदैन, हामी सबै एक भएर बस्नुपर्छ अब चाहिँ।
हे दाइ, यो उमेरमा त्यस्तै त हो नि, नेताले यहाँ देशै बेचेर खाँदा त केही कारवाही भएको छैन।
हुनु त हो, अब हाम्रो देशमा नेताहरूले जे गरे पनि केही हुँदैन। अब तिमीहरूको उमेर अब परिस्थितिले त्यस्तै गरायो।
मलाई त यो नेताको पारा र जेनजी पक्रेको सुनेर खुन उम्लेर आइसक्यो।
हेर केटा हो, अब तिमीहरूको अन्तिम विकल्प भनेको चाहिँ स्थानीय र प्रशासनलाई दबाब दिने हो जेनजीहरू मिलेर, अनि बाह्र र श्रीराम जस्तो झोलेहरूलाई एक एक गर्दै लखेट्ने हो।